बहिनीको यही असोज 15 गते रहस्यमय मृत्यु भएको हुँदा त्यो घटनामा चाहिँ हामी परिवारलाई चाहिँ शङ्का भएको हुँदाखेरि आज हजुरहरूमाझ गुहार्दै म यो रिपोर्टर्स क्लबको फ्लोरमा उभिरहेको छु। सर्वप्रथम हजुरहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु। मेरो बहिनीको चाहिँ यही असारमा चाहिँ प्रेम विवाह भएको थियो र असारबाट असोजसम्मको असारमा प्रेम विवाह भागी विवाह गरेकी बहिनीले असोज 15 गते राति बिहिबार साँझ मेरो दाइलाई फोन गरी, दादा म भोलि तपाईँलाई भेट्न आउँदैछु, तपाईँकोमा चाहिँ बिहानको खाना खाएर बजार सपिङ गरेर म फर्किन्छु भनेर त्यो अवस्थामा कुरा गरेको बहिनी चाहिँ त्यही दाइलाई फेरि त्यही नम्बरबाट मेरो ज्वाइँ भन्ने अपराधीले 2:30 बजे फोन गरेर बहिनीको पेट फुलेको छ, सास फेर्न साह्रै नै गाह्रो भएको छ, तपाईँ तुरुन्त गाडी लिएर आउनु पर्यो भनेर बोलाएको अवस्था थियो। र यो बिचमा हाम्रो परिवारसँग बहिनीले भागी विवाह गरेको हुँदाखेरि सम्पूर्ण परिवारसँग भेटघाट, मेलमिलाप र आवश्यक आदान प्रदान कुराहरू केही पनि हुँदैन थियो। तथापि पनि मेरो मम्मी र मेरो दाईसँग चाहिँ फ्रिक्वेन्टली बहिनीको कुरा हुन्थ्यो र बहिनीलाई लागेको कुराहरू मम्मीलाई सेयर गर्ने र मम्मीलाई लागेको कुरा चाहिँ बहिनीलाई सेयर गर्ने र त्यो बेलामा बहिनी आफू खुसी भागी विवाह गरेको हुँदाखेरि उहाँलाई, मेरो बहिनीलाई अब नैतिक प्रेसर परेर हो या उसले भन्न नसकेर हो, उसलाई घरमा भएको पीडाहरू चाहिँ नपोखिरहँदाखेरि मम्मीसँग चाहिँ तपाईँलाई भेट्न मन लागेको छ, तपाईँसँग केही कुराहरू सेयर गर्न मन लागेको छ, तपाईँलाई धेरै नै देख्न मन लागेको छ भनेर त्यो खालको अभिव्यक्ति दिइरहेको अवस्थामा 15 गते, असोज 15 गते राति त्यो घटना भयो। मेरो दाईलाई चाहिँ अघि पनि मैले भने 8 बजे फोन गरेर तपाईँलाई भेट्न आउँछु भनेको बहिनीले त्यही नम्बरमा ज्वाइँ भनिने केटाले फेरि 2:30 बजे राति चाहिँ फोन गरेर बहिनी साह्रै नै बिरामी छ, पेट फुल्या छ, सास फेर्न गाह्रो भइरहेछ, गाडी लिएर आउनु भनेर बोलाएको अवस्था छ। जबकि मेरो दाईसँग आफ्नो बाइक पनि छैन, उसको आफ्नो व्यक्तिगत भेहिकल गाडी पनि छैन, तर पेसाले उहाँ चाहिँ ड्राइभर हो। विगत यो लकडाउनदेखि उहाँ कामबाट विस्थापित भएर आफैले स्वइच्छाले छोडेर अरू नै काम गर्ने भनेर बसिरहेको अवस्थामा चाहिँ एक्कासी तपाईँ गाडी लिएर आउनुहोस् भनेर फोन गरेको छ। र मेरो दाइले त्यहाँनिर के भन्नुभएको छ भने म यहाँबाट त्यहाँ आइपुग्दाखेरि मसँग साधन छैन, तपाईँसँग बाइक छ, बहिनीलाई त्यस्तै गाह्रो हो भने बाइकमा हालेर लिएर आउनुहोस् न त भनेर भन्दाखेरि उहाँले ज्वाइँले चाहिँ के भन्नुभएको छ भने होइन तपाईँ नै आउनु पर्यो, छिटो आउनु पर्यो भनेर भन्नुभएको छ। त्यसो भने एम्बुलेन्स बोलाएर बहिनीलाई लिएर आउनु न त भन्दाखेरि पनि होइन तपाईँ नै आउनुहोस् भनेर चाहिँ फोर्स गरेको अवस्था छ। जबकि तपाईँको घटना स्थलबाट मेरो बहिनी बिरामी भएको ठाउँबाट हस्पिटल ल्याउने बाटो भनेको मस्त बिपी हाइवेको व्यस्त सडक हो। जबकि त्यहाँनिर साँझ मान्छे बोक्ने गाडी नकुदे तापनि ट्रकहरू पाइन्छ र त्यहीँ चियाबारी भन्ने ठाउँमा पनि 15-20वटा अटो रिक्साहरू पाइन्छ। जबकि मान्छे बिरामी भयो, मर्नै लागेको छ भने एम्बुलेन्स छिटो जान्छ कि मेरो दाइले गाडी म्यानेज गरेर जाँदाखेरि छिटो हुन्छ, यो कुरा तपाईँहरूले पनि बुझ्न जरुरी छ। र अर्को कुरा, मेरो दाइले एम्बुलेन्स खोज या आफै लिएर आऊ, म हस्पिटलसम्म उपस्थित हुन्छु भन्दाखेरि उहाँले तपाईँ नै आउनु भनेर फोर्स गर्नुभयो। त्यस पछाडि मेरो दाइले चाहिँ त्यो दिन संयोगवश उहाँको साथी को गाडी चाहिँ उहाँ बस्ने घरपेटीको घर अगाडि पार्किङ गरेर राखेको गाडीको सहचालक दाईसँग आउनुभएको रहेछ र सहचालकसँग चाहिँ उहाँले चाबी मागेर उहाँलाई पनि जानकारी नगराइकन बहिनी बिरामी छ, इमर्जेन्सी छ भनेर ब्याक टु ब्याक फोन आइसकेपछि उहाँ लिन जानुभएको अवस्था छ। र दाई जाँदाखेरि चाहिँ 4जना युवक, मेरो ज्वाइँसहित अरू 3जना युवक र 1जना युवती, मेरो ज्वाइँकै एजका 4जना युवकहरू र 1जना युवती चाहिँ तपाईँको घटना स्थलबाट बहिनीलाई रोडसम्म झारेको अवस्था छ र त्यहाँ बिरामी बोक्न स्ट्रेचर, डोको, तन्दा केही पनि युज गरेको छैन। उहाँहरूले खुट्टा हात टाउकोमा समातेर तल रोडसम्म निकालेको अवस्था छ।
र उहाँहरूको फिजिकली उहाँहरू फिट पनि हुनुहुन्न, उहाँहरू लागु पदार्थ मादक पदार्थ सेवन गरेको जस्तो उहाँहरू देखिनुहुन्थ्यो, फिजिकल्ली ठिक हुनुहुन्न थियो। र मेरो दाइले गाडी टर्न गरेर बहिनीलाई कस्तो छ भन्दा उहाँहरू आफैले गाडीको ढोका खोलेर जबरजस्ती बहिनीको शव चाहिँ गाडीमा राखेको र मेरो दाइले गाडी त्यहाँबाट हस्पिटलतिर ल्याइरहँदाखेरि बाटोमा रोक के अरे पछाडि फर्केर बहिनी बहिनी भनेर बोलाउँदाखेरि चाहिँ ज्वाइँले बहिनी बिहोस छ, इमर्जेन्सी जाउँ इमर्जेन्सी जाउँ भनेर फोर्स गरेको अवस्था छ। जब दाइले हस्पिटल लिएर आउनुभयो, हस्पिटलमा लिएर आइसके पछाडि चाहिँ इमर्जेन्सीमा दाइ स्टेरिङ छोडेर तल झर्नुभन्दा अगाडि बहिनीसँगै लिएर आउने ज्वाइँका अरू साथीहरू र एकजना महिला उहाँहरूले चाहिँ इमर्जेन्सीमा लगेको अवस्था छ। अलिकति म पछाडि फर्केर जान्छु। चारजना युवाहरूले लिएर आउनु घटनास्थलबाट तल गाडीमा हाल्दाखेरि चारजना युवा र एकजना युवती आउनु भएको थियो। त्यतिखेर चाहिँ तपाईँको ज्वाइँसहित तिनजना युवा र एकजना युवती चाहिँ गाडीमै बिरामी लिएर आउनुभयो, मरेको लास लिएर आउनुभयो भने एकजना व्यक्ति चाहिँ जता घटना भएको थियो जहाँबाट त्यो लास लिएर आएको थियो त्यतैतिर फर्किनु भएको छ। अनि इमर्जेन्सीमा लाँदाखेरि पनि उहाँहरूले चाहिँ जिउमा टाउकोमा हातमा चाहिँ समातेको छ, खुट्टा चाहिँ खाली छ क्या। मेरो दाइ फर्केर गएर खुट्टामा समातेर चाहिँ तपाईँको इमर्जेन्सीमा लिएर जानुभएको छ। अनि त्यहाँ पुग्दाखेरि इमर्जेन्सीमा भएको कर्मचारीहरूले अलरेडी मरिसकेको भन्ने कुरा पनि गर्नुभएको छ, त्यो मेरो दाइले सुन्नुभएको छ। र इमर्जेन्सीमा तपाईँहरू भिड नगर्नु, बाहिर निस्किनु भन्दाखेरि चाहिँ मेरो दाइ बाहिर निस्किरहँदाखेरि जो लास व्यवस्थापन गर्न या हस्पिटलसँग सहयोग गर्ने मेरो ज्वाइँका अरू एकजना व्यक्तिले चाहिँ बाहिर फोनमा फलानाको श्रीमतीले चाहिँ सुसाइड गरेर मर्यो, अब के गर्ने भन्ने तरिकाले चाहिँ गफ गरिरहेको मेरो दाइले सुन्नुभएको छ। जबकि एकछिन अगाडि मेरो दाइलाई फोन गर्दा चाहिँ बहिनी बिरामी छ, पेट फुल्याएको छ, सास फेर्न गाह्रो भएको छ भन्ने अभिव्यक्ति दिने टिमले नै फेरि कसैलाई चाहिँ सहयोगको हार गुहार गरिरहेको अवस्था छ। हामी त्यस पछाडि मेरो दाइले हाम्रो पारिवारिक सदस्यलाई फोन गर्नुभयो, हामी जम्मा भयौँ र जिल्ला अस्पतालमा चाहिँ तपाईँको प्रहरीको एकजना प्रतिनिधि बस्नु हुँदो रहेछ जिल्ला स्वास्थ्य कार्यालयमा। अनि मैले उहाँलाई भेटेर यो एकदम शङ्कास्पद छ, अहिले 3 बजेको अवस्था छ, तपाईँहरू कतिखेर जानुहुन्छ त घटनास्थलमा अनुसन्धान गर्न भन्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी 6 बजे पछाडि मात्र जान्छौँ, लास ल्याइसकेको छ, अब 6 बजेपछि हाम्रो टिम आउँछ अनि यो ज्वाइँ भन्ने केटालाई लिएर मुचुल्काको लागि जान्छौँ भन्ने कुरा गर्नुभयो। र मैले उहाँलाई प्रतिकार गर्दै के भनेको छु भने सर यो सँगै सँगै छ, त्यो हुँदाखेरि चाहिँ तपाईँहरू अलि अगाडि जानुभयो भने त्यहाँ भएको चाहिँ इभिडेन्सहरू हामी कलेक्सन गर्न सक्छौँ, प्रमाणहरू नष्ट होला, किन 6 नै बजाउने भन्दा होइन 6 त बज्छ भनेर त्यत्तिकै रोकेर राख्नु भएको छ। अनि 6 बज्यो, 6 बजे पछाडि पुलिस प्रहरीको गाडी आएर ज्वाइँ भन्ने केटालाई गाडीमा राखेर प्रहरी घटनास्थलतिर मुचुल्का उठाउन गयो। मलाई पहिल्यैदेखि शङ्का भएको हुनाले म प्रहरीको गाडीसँगै म पनि घटनास्थलमा गएको थिएँ। घटनास्थलमा पुग्दाखेरि घटनास्थलको प्रकृति चाहिँ कस्तो देखिन्थ्यो भने मेरो बहिनी सुसाइड गरेको घर 2 कोठाको छ, सुसाइड गरेको कोठासँगै पल्लो कोठामा उहाँहरू सुत्ने रुम छ र ओल्लो कोठामा आएर बहिनीले सुसाइड गरेको छ। सुसाइड कस्तो गरेको छ भने तपाईँको सुसाइड गर्ने रुममा चाहिँ बाहिरबाट ह्यान्डल पनि छैन, भित्रबाट चुकुल पनि छैन र तपाईँको रुमभित्र छिर्दाखेरि चाहिँ तपाईँको पूर्वपट्टिको वाल चाहिँ झ्याल हाल्नको लागि त्यो अनगोइङ कन्स्ट्रक्सनमै छ, त्यो बाँकी छ, स्पेस ठुलो खाली छ र त्यो सँगै तपाईँको मान्छे हिँड्ने गोरेटो बाटो छ, तल ठुलो गाउँ छ, गाउँ झर्ने बाटो छ। त्यस्तो अवस्थामा चाहिँ मान्छे कसरी सुसाइड गर्छ होला, यो मेरो प्रश्न र यो प्रश्नलाई तपाईँहरूले प्रतिनिधित्व गरिदिनुहुन्छ भन्ने मेरो आशा पनि हो। अर्को कुरा, तपाईँको बहिनीले झुन्डिँदाखेरि आफू मर्नुभन्दा अगाडि चाहिँ मेरो बहिनीको खुट्टाको पाउजो खोलेको छैन, हातमा उसले लगाएको रिङ जस्ताको तस्तै छ, तर कानको टप्स भुइँमा छरिएको अवस्थामा छ। यो कसरी हुनसक्छ? अर्को कुरा भनेको तपाईँको नर्मली मान्छेले मेरो बहिनीले चाहिँ सल माथि त्यो छानाको काठमा धुरीमा बाँधेर ह्याङ्गिङ भएको छ, ह्याङ्गिङ गरेको छ, तर त्यो झुन्डिनुभन्दा प्रयोग गर्ने टुलहरू त्यहाँनिर केही पनि देखिँदैन। त्यो सँगै फिक्स एउटा खाट छ, त्यो खाटबाट झुन्डिँदाखेरि त्यो सम्भव पनि छैन। अनि तपाईँको अब नर्मली मान्छे झुन्ड्यो, झुन्डेको देखिसकेपछि पक्कै पनि हामीले चाहिँ त्यसलाई रेस्क्यु गर्न हामी अत्तालिन्छौँ, डोरी काट्छौँ, फुकाल्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर उहाँनिर डोरी काट्ने बेलामा चाहिँ मेरो ज्वाइँले तपाईँको हँसिया, खुकुरी, कैँची युज नगरेर मस्त आरामले मेरो बहिनीलाई चाहिँ काखमा राखेर लाइटर जलाएर डोरी काटेको छ, सल काटेको छ। जबकि तपाईँको त्यो सल चाहिँ आगोले आफ्नो बाटो लिएर माथि सल्केर जानुपर्ने या अरू मोड लिनुपर्ने त्यस्तो केही पनि देखिँदैन। म तपाईँहरूलाई फोटो देखाउँछु, फोटो पनि सेयर गर्छु। जबकि त्यो फोटोको सेप चाहिँ तपाईँको आगो लाउँदाखेरि चाहिँ तपाईँको मासतिर जानुपर्ने, दुई हातले यसरी समातेर बिचबाट लाइटर बाल्दाखेरि कस्तो सेप निस्किन्छ, त्यो टाइपको सेप निस्किन्छ। त्यहाँ पनि शङ्का गर्नुपर्ने कुरा छ। अब त्यस्तो हुन्छ हुँदैन हजुरहरूले पनि एनालाइसिस गर्नुहोला। जबकि मान्छे झुन्डेको देखिसके पछाडि ठिकै छ, सास थोरै थियो, रेस्क्यु गर्नको लागि चाहिँ उहाँले मेरो दाइलाई फोन गर्नुभयो। मेरो बहिनीलाई ज्वाइँले धेरै माया गर्नुहुन्थ्यो होइन, र फोन गर्दाखेरि दाइलाई एक्कासी बहिनी झुन्डेर मर्न लागेको छ, अब तपाईँ लिन आउनु भन्दाखेरि बिहोस भएर ढलेर मर्नुहुन्थ्यो कि मेरो दाइ, उहाँले त्यो सोचेर नभनेको हुनसक्छ। या गाडी लिएर बोलाएको छु मैले, कतै वालतिर ठोकिदिने हो कि या बाटो छोडेर अर्कोतिर गाडी हामफाल्यो कि भन्ने हिसाबले उहाँले फोन गर्नु भएन। तर त्यो लास व्यवस्थापन गर्नको लागि उहाँलाई सहयोग गर्ने उहाँको कलिगहरू, साथीहरू हुनुहुन्छ। उहाँको साथीहरू चाहिँ तपाईँको तल्लो गाउँबाट बोलाएको छ होइन। जबकि मेरो ज्वाइँको चाहिँ होस हवास गुम्यो त्यतिखेर, मान्छे आत्तिन्छ, भलै मान्छे मरेको छ, मर्न लागेको छ, मान्छे आत्तिन्छ, त्यो ठिक छ। तर त्यो साथीहरूको दिमागले काम गर्नुपर्ने होइन र, मान्छे मरिसकेको छ, अह म छुँदिनँ या फलानुलाई बोलाउँ, पल्लो घरमा जानकारी दिउँ, त्यो भन्ने आँट छैन, त्यो भनेकै छैन। जबकि तपाईँको घरसँगै जोडेको उसको दाजुभाइको ठुलो बुवा काकाको घर छ, उहाँ कसैलाई जानकारी नदिकन उसले आफ्नो फेभरको तीनजना पुरुष एकजना महिलालाई बोलाएको छ होइन। अनि तपाईँको घटनास्थलबाट रोडसम्मको डिस्टेन्स भनेको 1000 मिटर हो। घटनास्थलबाट तल रोडसम्म झार्दाखेरि तपाईँको 4-5वटा घर भेटिन्छन्। नर्मल्ली एउटा घरमा एभरेजमा 5जना परिवार राख्दा पनि 20जनाको परिवार त छ। तर त्यहाँ त्यो घर छोडेर पर बाटो पनि छैन। त्यहाँ घटनास्थलबाट तल रोडसम्म झर्दा चाहिँ त्यो घरको आँगनैबाट दलानैबाट तल रोडसम्म झार्दाखेरि पनि त्यहाँको कोही गाउँलेहरूले थाहा पाउनु भएको छैन, कसैलाई थाहै छैन। त्यस्तो गुपचुप गरी निकालिएको छ। जबकि उसले साथीहरू बोलाउँदा उसको काकाहरू त्यहीँ हुनुहुन्छ, काकालाई चाहिँ जानकारी गराएको छैन। त्यो किन कसरी भयो? त्यस पछाडि मैले त्यहाँ मुचुल्का उठाइयो, उठाइसके पछाडि मैले त्यो घटना स्थल पनि हेरेँ। हामी हस्पिटलमा जम्मा भयौँ। अब म किटानी जाहेरी दिन भनेर वकिल कार्यालयमा जान्छु। वकिल कार्यालयमा मैले सल्लाह गरेर मैले देखेको प्रमाणहरूसहित यो यो बेहोराले चाहिँ किटानी जाहेरी लेखिदियो भनेर म मेरो वकिलसँग बसिरहँदाखेरि प्रहरी प्रशासनका कुनै प्रतिनिधिले उहाँलाई फोन गरेर यो जाहेरी नलेख भन्ने खालको कुरा आउँछ। त्यस पछाडि उहाँहरूको के कुरा हुन्छ म सुन्दिनँ, म साइडमै हुन्छु। र उहाँले फोन राखिसकेपछि कसले फोन गर्यो भन्दा माथिबाट फोन आयो नलेख्नु भनेर, केटा पक्षले चाहिँ सद्गतको लागि किटानी दिइसकेको छ अरे, अब पोस्टमार्टम रिपोर्ट आएपछि यो जाहेरी लेख के पछि त्यही जाहेरी पल्टिन्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। तपाईँको पेसा हो, तपाईँ जाहेरी लेखिदिनुहोस्, म लिएर जान्छु भने पछाडि मैले 5जना सहित किटान जाहेरी लिएर प्रहरीकोमा पुग्दाखेरि 12:45 भएको छ। म त्यहाँ इन्सपेक्टरसँग छलफल गरेँ, उहाँले डिएसपी साहबलाई देखाउनु भयो यो पोस्टमार्टम रिपोर्ट नआइकन जाहेरी लिन मिल्दैन, यो हत्या नै हो भनेर कसरी भन्नुहुन्छ भनेर मलाई प्रश्न प्रतिप्रश्न गर्नुभएको छ। मैले मेरो मम्मी 10 चोटि मर्दै बाँच्दै गरेको आमालाई चाहिँ डोर्याएर लिएर जाँदाखेरि एउटा क्रिमिनललाई गर्ने खालको व्यवहार प्रहरी प्रशासनले गर्छ। र मैले अझै अनुरोध गर्छु, तपाईँहरूको इन्भेस्टिगेसन जारी गर्नुहोस्, तर जाहेरी नलिएसम्म म पोस्टमार्टमको लागि अगाडि म सहमत हुँदिनँ। किन तपाईँ नलिने, लिनुहोस् भन्दाखेरि होइन लिनै मिल्दैन, तपाईँ अनुसन्धान गर्दा कि हामी अनुसन्धान गर्दा भनेर प्रहरी प्रशासनले प्रतिवाद गर्छ। डिएसपी भएर जान्छु, डिएसपी साहबले पनि होइन यो पोस्टमार्टम रिपोर्ट नआइकन हुँदैन भनेर उहाँले एसपी देखाउनुहुन्छ। त्यस पछाडि मैले जनप्रतिनिधिहरूलाई गुहार्छु, वडा अध्यक्ष आउनुहुन्छ, उहाँले पनि लिनुहोस् भन्नुहुन्छ, तर त्यहाँनिर अझै पनि लिन उहाँहरू मान्नुहुन्न। त्यस पछाडि अरू जनप्रतिनिधिहरू केही माननीयको उपस्थितिमा मैले उहाँलाई जाहेरी लिनको लागि फोर्स गर्छु। उहाँले त्यस पछाडि जाहेरी लिन उहाँ सहमत हुनुहुन्छ, तर उहाँको क्लज हुन्छ त्यहाँनिर, यो 5जना अदृश्य मान्छेहरू किन राख्नुभयो, यो चारजनाको नाम हटाएर ज्वाइँ भन्नेको मात्र किटान गरेर लिएर आउनु भनेर मलाई फर्काइन्छ। त्यस पछाडि फेरि म वकिल कार्यालय जान्छु। त्यस पछाडि चारजनाको नाम हटाएर एकजनालाई मात्र किटान गरेर म जाहेरी लिएर गएपछि 5 बजे एसपीलाई भेटेर म त्यो जाहेरी दिन्छु। जाहेरी दिइसकेपछि मलाई दर्ता नम्बर लिनुपर्छ भन्ने त्यतिखेर म टेन्सनमा थिएँ, मैले थाहा पाइनँ। पछि आएपछि मेरो परिवारले दर्ता नम्बर लिएर आइस त भन्दाखेरि मैले लिएर आएको छैन भने। भोलिपल्ट शनिबार थियो, शनिबारको दिन अब बेलुका जाहेरी बुझेका छौँ भन्ने कुरा प्रशासनले भनिसके पछाडि हामी पोस्टमार्टम गर्न अगाडि सर्यौँ र तपाईँको शनिबारको दिन पोस्टमार्टम गर्नको लागि अब अस्पताल व्यवस्थापन समिति, सुपरिन्टेन्डेन्ट, आबद्ध पोस्टमार्टमसँग आबद्ध डाक्टरहरू अनि पुलिस प्रशासन सबै रेडी हुनुभयो। त्योभन्दा अगाडि हाम्रो परिवारले चाहिँ हात जोडेर बिन्ती गरेको छ, पोस्टमार्टम गर्नुभन्दा अगाडि हाम्रो छोरी, हाम्रो नाति, हाम्रो बहिनी, हाम्रो भतिजीको लास चाहिँ हामीले हेर्न पाऊँ भन्दाखेरि व्यवस्थापन समिति अध्यक्षले चाहिँ यो पाइँदैन, लास हेर्न पाइँदैन भनेर प्रतिकार गर्नुभएको छ। त्यस पछाडि मैले व्यक्तिगत तर्फबाट धेरै रिक्वेस्ट गरेँ किन पाइँदैन भनेर, उहाँले केही मलाई आन्सर दिनु भएन, हुँदैन भन्नुभयो, उहाँ टाढा टाढा हुनुभयो। त्यस पछाडि फेरि मैले जनप्रतिनिधिहरू बोलाएँ, उपमेयर आउनु भएको छ, उहाँले भन्दाखेरि पनि उहाँले मान्नुभएको छैन लास देखाउनलाई। अरू दाईहरूलाई बोलाएँ, त्यत्रो फोर्स गरेपछि उहाँले के भन्नुभएको छ भने तपाईँहरू अहिले पोस्टमार्टम अगाडि हामी देखाउँदैनौँ, पोस्टमार्टम गरिसके पछाडि हामी लास बाहिर निकालिदिन्छौँ, त्यस पछाडि हेर्नुहोला भन्यो। त्यसपछि हामीले हुन्छ भनेर हामी त्यो कुरामा अघि भयौँ। पोस्टमार्टम अगाडि एकजनालाई देखाइदिउँ न भने पछाडि एकजना माइती पछि एकजना को जानुहुन्छ, एकजनाले देखाउँछौँ भनेर भने पछाडि म जान्छु भनेर म गएँ। जबकि अघिल्लो दिन इमर्जेन्सीबाट सब घरमा चाहिँ बहिनीको सब मैले नै लगेर राखेको हो। त्यतिखेर आँखामा हल्का ब्लड जस्तो देखिन्थ्यो, मुख ओठ एकदमै कालो थियो। अब मलाई जानलाई अनुमति दिए पछाडि मसँगै इन्सपेक्टर जानुभएको छ र पोस्टमार्टममा चिरफार गर्न सहयोग गर्ने सहकर्मी सँगै जानुभएको छ। बहिनीलाई अघिल्लो दिन मैले लगेर राखेको, भोलिपल्ट बहिनी नग्न अवस्थामा सुताएर राखेको थियो र बहिनीको आँखाबाट, नाकबाट, मुखबाट, कानबाट म्याक्सिमम् ब्लड, कालो ब्लड र पानी मिसिएको एकदम फुलेर धेरै आएको थियो। त्यो हेर्न सक्ने दृश्य नै थिएन। त्यो कसरी हुन्छ त्यो त मलाई थाहा भएन। त्यस पछाडि मैले बहिनीको छाती छलेर अनुहार खिच्नको लागि मोबाइल निकालेँ। मलाई त्यहाँ प्रतिकार गर्यो, पाइँदैन तिमी निस्क भनेर मलाई त्यहाँबाट निकाल्यो। निकाले पछाडि म अलि अचेत भएँ, बाहिर ढलिरहेको थिएँ। अब के के भयो थाहा छैन, तर अगाडिको कमिटमेन्ट प्रहरीको, त्यहाँ अगुवाई गर्ने नेताको, पीडक पक्षका युवाको, अस्पताल व्यवस्थापन अध्यक्ष र त्यहाँको व्यवस्थापन समितिको पोस्टमार्टम गरे पछाडि हामी लास बाहिर निकाल्छौँ, त्यस पछाडि अबिर बत्ती धुप अनि लुगा ओढाउने काम गर्नुहोस्, तपाईँले हेर्न पाउनुहुन्छ भनेर भन्नुभएको थियो। पोस्टमार्टम भइसकेपछि मेरो बहिनीलाई कालो प्लास्टिकमा शिरदेखि पाउसँग कसियो, हेर्न दिएन र तत्कालै सब वाहन बोलाएर सबलाई गाडीमा राखियो। किन यस्तो गरियो भनेर म प्रतिकार गर्न जाँदाखेरि गाडी अगाडि बढ्दै थियो, हामी देखाउँछौँ भनेर गाडीमा हालेर अलिकति तपाईँको आँखासम्म छोपेर निधार मात्र देखाउनु भयो। तैपनि मेरो मम्मी र मेरो आफन्तहरू हेर्न जाँदाखेरि चाहिँ मम्मी सहन नसकेर त्यहीँ बेहोस हुनुभयो, ढल्नुभयो। त्यस पछाडि मैले मेरो मम्मीलाई इमर्जेन्सीमा बोकेर लिएर आएँ। त्यतिखेर रोक्ने मान्छे कोही भएन। त्यस पछाडि घाटतिर सब वाहन अगाडि बढ्यो। मेरो दाई पनि हुनुहुन्थ्यो। मेरो दाई र मेरो के सल्लाह भयो भने म मम्मीसँग बस्छु, मम्मीलाई गाह्रो भइरहेछ, तपाईँ चाहिँ घाटमा जानु, किन यस्तो गरे यिनीहरूले भन्दाखेरि पहिला सुरुमा हाम्रो घाटमा जाने माइतीले चाहिँ अब चेली जलाएको हेर्न मिल्दैन भन्ने संस्कार हाम्रै उसमा भयो। त्यस पछाडि जे हुनु भइसक्यो, न्याय पाइन्छ भन्ने तरिकाले ढुक्कले अझै पनि हामी बसिरहँदा त्यो तरिकाको हरकत देखाएपछि मेरो दाइ पछि पछि जानुभयो। जाँदाखेरि खोलामा कस्तो दृश्य देख्यो भने तपाईँको सब वाहन जानुभन्दा 1-1.5 घन्टा अगाडि नै चिता रेडी थियो र मेरो बहिनीको लास सब वाहनबाट निकालेर चितामाथि राखियो र त्यहाँ सारीले तन्दाले छेकेर केही कार्य गर्न लागेको जस्तो दृश्य देखियो र त्यो सँगै पारिपट्टि खाल्टो खनेको, जबकि घुँडाभन्दा माथि कम्मर कम्मर खाल्टो खनेको अवस्था देखे पछाडि मेरो दाइलाई शङ्का लागेर यो के हो भनेर त्यहाँ जाँदाखेरि चाहिँ उहाँको काका पर्नेले चाहिँ के प्रतिक्रिया दिनुभयो भने अहिले भर्खरै थाहा भयो के अरे मेरो बहिनीको सासूले भन्नुभएको अरे काकालाई, बहिनी चाहिँ प्रेग्नेन्ट छ अरे, बच्चा छ अरे, हाम्रो धर्म संस्कार अनुसार चाहिँ त्यसलाई हतियारले चिर्न मिल्दैन, बाँसको कप्टेराले चाहिँ जिउ छुट्याएर छुट्टा छुट्टै संस्कार्नुपर्छ, छुट्टा छुट्टै संस्कार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिए पछाडि अब मेरो दाइले के भन्नुभयो भने यो कुरा पोस्टमार्टम गर्दाखेरि हस्पिटलको भलै प्राइभेसी होला, कति कुरा भन्न हुने नहुने, कानुनको प्राइभेसी होला, भन्न हुने नहुने त्यो आफ्नो ठाउँमा, तर मेरो बहिनी प्रेग्नेन्ट थियो भने त्यो कुरा किन हस्पिटलमा भनिएन, हैन? अनि ठिकै छ, तपाईँहरूलाई यो कुरा हस्पिटलले जानकारी गराएन, हामीलाई पनि जानकारी गराएन, तपाईँले यहाँ आएर थाहा पाउनुभयो, ठिक छ। तर तपाईँहरूले गर्नुभएको यो कार्य छ, मलाई एउटा फोटो भिडियो लिन दिनु भन्दाखेरि त्यहाँका युथहरू उठेर प्रहरीसहित त्यहाँका मलामी आएका सम्पूर्ण मान्छेहरूले चाहिँ घेरेर पिट्न खोजेको अवस्था छ मेरो दाइलाई, र मोबाइल गोजीबाट निकाल्न दिएन। त्यस पछाडि मेरो दाइले मलाई फोन गरेर यहाँ यस्तो यस्तो भइरहेछ, के गर्ने भनेपछि फेरि मैले जनप्रतिनिधिहरूलाई फोन गरेर प्रशासनमा फोन गरेर यो यो कार्य भइरहेछ, एउटा फोटो खिच्न सक्ने वातावरण बनाइदिनु भनेर मैले कुरा राखेँ। त्यसपछि उहाँ के म्यासेज गयो थाहा छैन, 4 सवा 4 भइसकेको थियो, पानी पर्न लागिसकेपछि यिनीहरूले यस्तै गरिरहन्छ भनेर तपाईँको जिउ ज्यानै नछुटाइकन लासमा आगो लगाइदियो। मेरो दाइ फर्केर आउनुभयो। मलाई तपाईँहरू माझ मेरो प्रश्नलाई तपाईँहरूले पनि प्रतिप्रश्न गर्दै प्रतिनिधित्व गर्दै मेरो प्रश्नको उत्तर दिलाइदिनुहुन्छ भन्ने अनुरोध गर्दै म एउटा प्रश्न गर्न चाहन्छु। पछिल्लो समय त्यही काका भन्ने मान्छेले चाहिँ हामीले अस्तु गाड्नको लागि खाल्डो खनेको भनेर भनेको छ। हाम्रो संस्कार अनुसार अस्तु लास नजलाइकन कम्मर कम्मरसम्म अस्तु गाड्न खाल्डो खनिन्छ खनिन्न, एउटा कुरा। या अस्तु गाड्ने भन्दा मेरो बहिनीको खुट्टै काटेर कम्मरैदेखि मुन्तिर काटेर लगेर गाड्ने हो, या शिर गाड्ने हो, या तपाईँको जलाइसकेपछि उब्रिएको केही वस्तु लगेर लास डढिसके पछाडि छुट्टै गाड्ने हो। यो प्रश्नको उत्तर कसले दिने हो? तपाईँहरूले यसलाई प्रतिनिधित्व गरिदिनुहुन्छ भन्ने ठुलो आश लिएको छु। पछिल्लो समय फेरि पनि तपाईँको पहिल्यैदेखि चलखेल भएको, राजनीतिक संरक्षण भएको त्यो आभास भयो, किनकि एउटा गल्ती लुकाउनलाई बार बार गल्ती गरिरहँदाखेरि म पीडित, मेरो परिवार, मेरो आमा, मेरो बुवा, मेरो दाई, म, मेरो सम्पूर्ण परिवार चाहिँ भौतारिरहँदा, म कुदिरहँदा, मैले त्यहाँको स्थानीय मिडियाहरूलाई, पत्रकारहरूलाई जानकारी गराइरहँदा त्यो कुरा अगाडि ल्याउन कोही पनि सहमत हुनु भएन। सायद म पीडित थिएँ या थिइनँ, या पीडकलाई मैले त्यत्तिकै पीडक बनाइरहेको छु, त्यो मलाई केही पनि जानकारी छैन। र मैले जाहेरी लिएर जाँदाखेरि प्रशासनमा चाहिँ के पनि कुरा गरेको छु भने तपाईँको यतिको टाइम भइसक्यो, मैले चाहिँ 4जना मातिएका छन्, उनीहरू होसमा छैनन् भनिरहँदाखेरि पोस्टमार्टम गर्नुभयो त यो मेरो भोलि आरोप मात्र हुनसक्छ भन्दाखेरि उहाँलाई हामी अनुसन्धानमा लिन्छौँ भनेर भन्यो। तर त्यो 4जनालाई मेडिकल गर्नुको सट्टा मेरो ज्वाइँ भनिने अपराधीलाई समेत 4:30 बजेसम्म मेडिकल गरेको थिएन, जबकि मेरो ज्वाइँको ढाडमा हातमा चाहिँ नङले कोतारिएको डाम थियो। जब मैले कानुनविद केही जनप्रतिनिधिहरू सहित जाहेरी दिन जाने बेलामा भनेको छु, उहाँको मेडिकल कतिखेर हुन्छ, कतिखेर गर्नुहुन्छ भन्दाखेरि हामी गर्छौँ, हामी गर्छौँ भनेर भन्नुभयो। अघिल्लो दिनको घटना 4 बजेसम्म जसलाई मैले आरोप लगाइरहेको छु, जसलाई मैले ज्यानमारा भनिरहेको छु, त्यो व्यक्तिको 4 बजेसम्म चाहिँ मेडिकल भएको छैन। अरूको परको कुरा। म।